आज वसन्त पञ्चमी, विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा अर्चना तथा वसन्त श्रवण गरेर यो पर्व मनाइएको छ। श्री पञ्चमी पनि भनिने आजको दिनमा बालबालिकाको अक्षरारम्भ पनि गराउने गरिन्छ। घर, मन्दिर तथा शैक्षिक संस्थाहरूमा आज देवी सरस्वतीको विशेष पूजा आराधना गर्ने गरिन्छ। देवी सरस्वती प्रकट भएको आजको दिनलाई विद्या, बुद्धि, कला र सङ्गीतको उन्नयनसँग गाँसिएको पर्वका रूपमा लिने गरिन्छ। विभिन्न नयाँ सिप सिक्न तथा नयाँ कार्य शुभारम्भ गर्न पनि आजको दिन उत्तम मानिन्छ। ललितपुरको लेले स्थित सरस्वती कुण्ड, थिमीको सरस्वती खेल, लाजिमपाटको नील सरस्वती, आर्यघाट स्थित सरस्वती मन्दिर, मैतीदेवी स्वयम्भू लगायतका विभिन्न सरस्वती मन्दिरहरूमा आज बिहानैदेखि दर्शनार्थीको भिड लागेको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले हनुमान ढोका दरबारको नासल चोकमा आयोजित वसन्त श्रवण कार्यक्रममा सहभागी हुनुभएको छ। राष्ट्रपति पौडेलले विद्याकी देवी सरस्वतीको पूजा आराधना समेत गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। सो अवसरमा हनुमान ढोका हेरचाह अड्डाका मूल पुरोहितले राष्ट्रपति पौडेललाई अभिषेक, टीका, माला र फूल प्रसाद प्रदान गर्नुभएको थियो। वसन्त श्रवण गरेमा सुख, शान्ति र समृद्धि प्राप्त हुने विश्वास रहेको छ।